नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत भाद्र 7 गते काभ्रेको तेमाल गाउँपालिकामा पुगेर विद्युतीय चुलो वितरणको उद्घाटन गरे। कार्यक्रममा सो गाउँपालिकाका 385 घरधुरीलाई विद्युतीय चुलो वितरण गरियो। त्यसको केही दिन अघि मात्र प्राधिकरणले उपभोक्तासँग विद्युतीय सामग्रीको प्रयोग बढाउन आह्वान गरेको थियो। प्राधिकरणले अन्य ऊर्जाको खपत घटाउन र विद्युतीय ऊर्जाको खपत बढाउन यो बीचमा धेरै प्रवर्धनात्मक कार्यक्रम अघि सारेको छ। जबकि अहिले देशभर 1300 मेगावाट बिजुलीको माग छ, जसमा 63% माग स्वदेशी उत्पादनले धानेको छ, बाँकी 37% बिजुली भारतमाथि निर्भर छ। त्यसैको परिणाम विद्युत प्राधिकरणको वितरण प्रणालीमा पटक पटक समस्या आउने गरेको छ। 2 वर्ष अघि नै लोडसेडिङ मुक्त घोषणा गरिएको काठमाडौँ उपत्यकामै केही दिन यता विद्युत आपूर्तिमा समस्या छ। विद्युत प्राधिकरणले वर्षभरि एकै नासको उत्पादन दिने जलाशययुक्त आयोजना निर्माण गर्न सकेको छैन, जसको असर सुख्यायाममा बढी देखिन्छ।
हाम्रो माग चाहिँ सुक्खायाममा बढी हुन्छ, सुक्खायाममा हिउँदमा बढी हुन्छ र हिउँद भनेको सुक्खायाम हो। जति बेला नदीमा पानी हुँदैन र रन अफ रिभर जुन भनिन्छ को बाट चाहिँ बिजुली उत्पादन जडित क्षमता हुँदैन। बर्सातमा चाहिँ अहिले एक किसिमको छेदो खेलो छ र सम्भव होला, तर सुक्खायाममा चाहिँ सम्भव छ। तर अब सुक्खायाममा पनि जनताले बिजुलीमा खाना बनाउन थाले भने खाना पकाउने ग्यासको सट्टा बिजुली बढी आयात गर्नुपर्ने हुन्छ।
नेपाल विद्युत प्राधिकरण भने मुलुकको आन्तरिक उत्पादन थपिने क्रममा रहेको र अब मुलुकको सबै वितरण प्रणालीमा विद्यमान समस्या स्वतः समाधान हुने दावी गरेको छ। प्राधिकरणका अनुसार वर्षेनी विद्युतको माग 10%ले बढिरहेको छ, तर यसै आर्थिक वर्षभित्र 1100 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा जोडिँदैछ। अबको एक वर्षभित्र विद्युतको आन्तरिक माग 1500 मेगावाटको हाराहारीमा पुग्ने र वितरण प्रणालीमा 2300 मेगावाट जोडिने प्राधिकरणको दावी छ। भारतबाट आयात भइरहेको बिजुली कटौती गरेर भारतलाई नै बिजुली पठाउने अवस्थामा मुलुक पुग्ने दावी सरकारको छ। यो अवस्थामा सर्वसाधारणको घर भान्साको विद्युतीकरण महत्त्वपूर्ण शर्त बन्न सक्छ।
कि हामीले जनताहरूलाई सकेसम्म बढी बिजुली उपभोग गर्न कसरी उहाँहरूले सक्नुहुन्छ, कसरी उहाँहरूले चाहिँ आफ्नो विद्युत खपतलाई बढाउन सक्नुहुन्छ, कसरी नेपालको प्रति व्यक्ति विद्युत खपत चाहिँ बढ्छ, जुन कि चाहिँ सन् 2023मा 700 युनिट पुर्याउने आज रहेको 233 युनिटबाट भनेर हामीहरू लागिरहेका छौँ। त्यो उद्देश्य पुरा गर्नको लागि हामीले ट्रान्समिसन संरचनामा पनि हामी उत्तिकै ध्यान दिइरहेका छौँ, डिस्ट्रिब्युसन प्रणालीतर्फ त्यसको सुदृढीकरणमा पनि हामीहरूले ध्यान दिइरहेका छौँ।
विभिन्न समयमा भएका अध्ययन अनुसार सर्वसाधारणको घर भान्सामा प्रयोग भइरहेको ग्यासको तुलनामा विद्युतीय ऊर्जा सस्तो पर्छ। विद्युतीय चुलो, विद्युतीय उपकरण तथा अन्य सामग्रीलाई बढावा दिन सके वातावरण र वन संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्न सक्छ। तर के विद्युत प्राधिकरण विद्युत आपूर्तिको सुनिश्चितता दिन तयार छ त? यो मूल प्रश्न हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।